हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक, इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दाशी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दिनवन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।
आदरणीय दर्शकहरू नमस्कार। सदाझैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ। सनातन धर्म, संस्कृति र परम्परा, हिन्दू धर्मले भन्न खोजेका र औलाउन खोजेका विषयहरूका बारेमा पनि हामी विवेचना गर्छौँ। धर्म कता गइरहेको छ, धर्मलाई धारण गर्ने ढङ्गमा अहिले व्यापार पो भइरहेको छ कि व्यापार कसरी बढ्दो छ, यसलाई को को जिम्मेवार छन्, यिनी विषयमा पनि हामी विवेचना गर्दै आइरहेका छौँ। हिजो हरिशयनी एकादशी, विशेष गरी हरिशयनी एकादशीको अवसरमा भगवान नारायणको पूजा र आराधना गर्ने शास्त्रीय परम्परा रहिआएको छ। काठमाडौँ उपत्यकाका चार नारायणमा हिजो विशेष रूपमा भक्तजनले मेला भर्नुभएको थियो। यसै अवसरमा विभिन्न भक्तजनले विभिन्न सत्सङ्गका कार्यक्रमहरूमा पनि उपस्थिति जनाउनु भएको थियो। यसैगरी यही बीचमा चाहिँ विशेष गरी ललितपुर जिल्लाको गोदावरी क्षेत्रमा छरुवावासी अझ विशेष गरी भन्नुपर्दा श्री 108 श्रीमद् भागवत मात्र अर्थात् सत्सङ्गका राष्ट्रिय सङ्कल्पकर्ता मुमुक्षु उद्धव शर्माजी विशेष गरी हाम्रो आज स्टुडियोमा पाल्नु भएको छ। उहाँका बारेमा भन्दा गुरुवरले विशेष गरी देश र विदेशमा पनि धर्म, संस्कृति र संस्कारको संरक्षण र सम्वर्धन गर्ने कार्यमा अहम भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। विशेष गरी ब्रह्माण्डीय महायज्ञ जुन चलेको थियो, जुन स्वामी कमलानाचार्य जुन महाराज श्रीको दृढ सङ्कल्पमा भएको कार्यमा पनि उहाँको अहम भूमिका रहेको थियो। बागलुङको पञ्चकोटमा भएको महाअनुष्ठानमा अथवा सबैभन्दा ठुलो घण्टा स्थापना गर्ने यो जुन कार्य थियो, त्यो कार्यमा पनि महाराज श्रीको विशेष भूमिका गुरुदेवबाट हुँदै आएको छ र रहँदै आएको पनि छ। विशेष गरी धर्मलाई कसरी लानुपर्छ र मुलुकभर नै मेचीदेखि महाकालीसम्म श्रीमद् भागवत महापुराणका माध्यमबाट विद्यालयहरूको निर्माण, बाटोघाटो निर्माण, चौतारा अनि विभिन्न विकास निर्माणमा पनि करोडौं करोड रुपियाँ सङ्कलन गरेर सामाजिक दायित्व पनि बोध गरिदिनुहुने गुरुदेव हुनुहुन्छ। उहाँसँग विशेष गरी भन्दा नारी रत्न राष्ट्रिय विदुषी हुनुहुन्छ अनुराधा शास्त्रीजी, जो नेपाल संस्कृत विश्वविद्यालयका संस्कृतमा नेपालको अथवा स्वर्ण पदक विजेता हुनुहुन्छ। राष्ट्रपति पदकद्वारा पनि उहाँ विभूषित हुनुहुन्छ। उहाँ सँगैको दृढ सङ्कल्पमा यात्रा गर्नुहुने गुरुदेव आज हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। गुरुदेवलाई स्वागत छ। गुरुदेव।
जय श्री मुक्तिनाथ, जय श्री राधे नारायण र सम्पूर्ण बागमती टेलिभिजन हेरेर बस्नुहुने यहाँहरू सबै जति पनि देशबाट र विदेशबाट जोडिनु भएको छ यहाँहरू सबैलाई म सम्बोधन गर्न चाहन्छु। जय श्री राधे।
गुरुदेव, यो हिजोबाट हरिशयनी एकादशीको चर्तुमास सुरु भयो। चर्तुमास त यहाँले अथवा एकादशीकै महिमा पनि हरेक एकादशीमा महिमा हुन्छ, यहाँहरूको आश्रममा भइरहन्छ, जहाँ अनुराधा शास्त्री जो विदुषी हुनुहुन्छ उहाँको मुखारविन्दबाट श्रवण गर्न पाइन्छ। यो अब हिजो पनि यहाँले सुरु गरिसक्नु भएको छ। गोदावरी कुण्डमा विभिन्न त्यहाँका तीर्थस्थलहरूमा पुगेर यात्रा गर्नुभएको छ अनि जुन चतुर्मासको कथा परायण पनि सुरु हुन थालेको छ। के छ यसको खास गरी महत्त्व गुरुदेव?
यस्तो छ, अब अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ र यो चतुर्मास अनुष्ठानको विषयमा पनि हामीले चर्चा गर्नु नितान्तै आवश्यक छ। चतुर्मासको चर्चालाई कति गर्ने, चतुर्मासको चर्चा हामीले कति गरेर जान्न सक्छौँ र कति त्यसको व्याख्या अथवा चतुर्मासको विषयमा हामी कति महत्त्वको विषयमा चर्चा गर्ने, किनभने यो अथाह छ। जहाँ भगवान नारायण, विशेष गरी विष्णु भगवान, नारायण भगवानको महिमा, हरि भगवानको महिमा जोडिएको छ। हरिशयनी, अब देवशयनी पनि भनिन्छ हिजोको दिनलाई, हरिशयनी देव के तरिकाले पनि हामी पुकार्न सक्छौँ। यसै गरी पद्मा एकादशी पनि भनिन्छ हिजोको दिनलाई। देवशयनी, हरिशयनी, पद्मा एकादशीको रूपमा पनि मानिने हरिशयनी एकादशी अत्यन्तै महत्त्वपूर्ण, हामी वैदिक सनातन धर्मावलम्बीहरूको निमित्त चाहिँ यो एकदमै महत्त्वपूर्ण दिन हो। हरिशयनी एकादशीको दिनमा भगवानले शयन गर्नुहुन्छ। भगवान नारायणले सागरमा शयन गर्नुहुने र पातालमा विशेष गरी जलको ठुलो सरोवरमा भगवान नारायणले शयन गर्ने भएको कारणले हिजोको दिनबाट भगवान नारायणले शयन गरेर बिचको यो 4 महिना, चतुर्मास भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने 4 महिनासम्म सञ्चालन हुने चतुर्मास, 4 महिनासम्मको समय। यो 4 महिनासम्म भगवान नारायणले, भगवान हरिले सागरमा आनन्दले शयन गर्ने, किनभने अरू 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 यो 4 महिनाभन्दा बाहेकका महिनामा भगवानको जागा हुने हैन। अब सब सारा प्राणी जगतहरूको निमित्त भगवानको त्यति नै ठुलो कृपा। सँगसँगै यो 4 महिना चाहिँ भगवानको शयन हुने र यो 4 महिनामा धेरै कुराहरू जोडिएको छ। 4 महिनाभित्र जस्तै अघि मैले भने हिजोबाट शयन गर्नुहुन्छ, बिचमा 2 महिनाको बिचमा गएर भगवानले आफ्नो परिवर्तनीय एकादशी भनेर हामीले मान्छौँ। भगवानले आफ्नो शयन गर्नुभएको पोजिसनलाई परिवर्तन गर्नुहुन्छ। त्यसपछि अन्त्यमा गएर कार्तिक, जो चाहिँ असार शुक्ल पक्षबाट सुरु भएको हरिशयनी एकादशी कार्तिक शुक्ल पक्षमा गएर ठुली एकादशी, जसलाई
हरिबोधनी।
हरिबोधिनी भनेर हामीले चिन्छौँ, भगवान विष्णुको विवाह उत्सव अथवा तुलसीको सबैले आफ्नो घरमा स्थापना गरेको तुलसीको विवाह उत्सवको रूपमा पनि मानिने यस्ता धेरै व्याख्याहरू हामी हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म पाउन सक्छौँ।
जसरी हरिशयनी एकादशी अर्थात् भगवान नारायण र लक्ष्मीसँग जोडिएको पर्व हैन, सागर क्षीर समुद्रमा उहाँको यतिखेर शयन भइरहेको छ।
हो,
सो यो अब यहाँले भने जस्तै परिवर्तित, गुरुदेवले भने जस्तै परिवर्तित एकादशीले त्यसलाई उहाँले कोल्टो अथवा फेरिने पनि भन्ने होइन।
कोल्टो फेरिने कुरा हो।
भनेपछि यो बिचमा चाहिँ जस्तो कथा पुराण, चतुर्मास पुराणभन्दा बाहेकका पुराणहरू पनि जस्ता जुराएर गर्ने पर्वहरू चाहिँ गर्नु हुँदैन, अथवा नित्य कर्ममा आइने पूजाहरू जस्तो नागपञ्चमी, जनै पूर्णिमा, यी सबै पर्वहरू त नियमित कर्मैमा भयो। अब बिचमा दसैँ पनि पर्ला अझ यहाँ चाहिँ होइन, यो त नियमित आउने नै भए। सो ती बाहेकका चाहिँ जसरी कथा पुराणहरू भनेर अनुष्ठानहरू भनेर छुट्टै रूपमा जुराएर गर्ने पर्व चाहिँ गरी चलन छ।
यस्तो छ, अब हरेक कुराहरू हरेक कार्यहरू मुहूर्तभन्दा बेगर चाहिँ कुनै पनि कार्यहरू हुन सक्दैन। शास्त्र सम्मत गएर गरिने मुहूर्तहरू चाहिँ जुराउनै पर्छ। जस्तै अब चतुर्मास भन्ने बित्तिकै चतुर्मासको समय हो, यति बेला जति बेला पनि रुद्री गर्न मिल्छ, जति बेला पनि अग्नि हवन गर्न मिल्छ। जस्तो हवनको एउटा पद्धति चाहिँ छ, जस्तो हिजोबाट हवन सुरु भयो भने अनवरत रूपमा एक दिन पनि नरोकिकन यो 4 महिनासम्म हवनको ठुलो महत्त्व बताइएको छ। त्यो हवन पद्धतिलाई चाहिँ हामीले हिजोका दिन, अब हिजो भगवानको आराधना गरिन्छ, तुलसीको विशेष महत्त्व मानिन्छ। यसलाई आज धार्मिक रूपले मात्र होइन, वैज्ञानिकहरूले पनि के पुष्टि गरिसके भने तुलसी यस्तो वस्तु हो, तुलसी भगवान साक्षात वास गर्नुभएको भनेर हामीले पूजा गर्छौँ, तर विश्वमा वैज्ञानिकहरूले पनि र ठुलो ठुलो आयुर्वेदिक डाक्टरहरूले अथवा आयुर्वेदकहरूले पनि के गरिसक्नुभयो भने तुलसीलाई दाँतमा नलगाइकन, नचपाइकन, किन हाम्रो वैष्णव पद्धतिभित्र अथवा धार्मिक ग्रन्थभित्र चाहिँ तुलसी अनिवार्य छ। तुलसीलाई दाँतमा नचपाइकन, यदि दाँतमा लाग्यो भने पाप लाग्छ है भन्ने चलन थियो, पाप लाग्छ मात्रै भन्ने कुरा थियो। तर आज के पुष्टि भएको छ वैज्ञानिक रूपमा पनि भने त्यसमा त्यति ठुलो शक्ति हुन्छ जो दाँतमा भएको पलिस छ, त्यसलाई पनि त्यसले गिजाहरूमा जो पीडा हुने, दर्द हुने, दुख्ने हैन, त्यो पलिसलाई पनि असर गर्ने समनको पुष्टि भएर जसलाई चाहिँ यदि एक दिनमा दैनिकी एक पत्ता तुलसीलाई हामीले दाँतमा नलगाइकन निल्न सकियो भने शरीरमा रहेका धेरै जस्तो क्यान्सर जस्तो भयानक दर्दनाक आज देशमा यति धेरै बढेको छ, यस्तो भयानक रोगको पनि निवारण, जस्तो रोग लाग्नुबाट जोगाउने कार्य तुलसी भगवानको एउटा कृपा रहेको छ। त्यसैले तुलसी हिजो हामीले आफ्ना घरको अगाडि तुलसी मोठमा तुलसीको रोपेर हिजोको दिनबाट हामीले तुलसी भगवानको सेवा गर्छौँ। त्यति नै भने हजुरले जो अत्यन्तै महत्त्वपूर्ण विषय उठाउनु भएको छ, मुहूर्तहरू हरेक कार्यको चतुर्मासभित्र हेर्नै पर्छ। जस्तो हवन चाहिँ अब आज द्वादशीबाट हवन सुरु हुन्छ, आजबाट सुरु भएको हवन चाहिँ अनवरत रूपमा हामीले एक दिन पनि नछुटाइकन गर्नुपर्छ। यसको लागि मुहूर्त जुराउनु पर्ने जरुरत देखिएन।
हरिबोधनी एकादशीसम्म गर्नु पर्यो।
सम्म हरिबोधन एकादशीसम्म निरन्तर गरियो भने त्यहाँ जुराउनु परेन।
तर
यस्ता केही नियमित जस्तो हिजोबाट नियमित रूपमा लाने, अब जस्तो आहार विहारको कुराहरूलाई चतुर्मासमा विधि बनाइएको छ, जस्तै महत्त्वपूर्ण कुरा, किनभने हामीले हत्या नगरौँ, हिंसा नगरौँ, मांसहरू ग्रहण नगरौँ जो शरीरको लागि उपयुक्त छैन, हैन। अब हत्या हिंसा त गर्नै मिल्दैन, किन गर्न मिल्दैन? पाप लाग्छ। हत्या हिंसा भनेको त जस्तो बोल्दा मात्रै पनि कसैको मन दुख्छ भने कति धेरै पापको कुराहरू हाम्रा गुरु महाराजहरू, सन्त महाराजहरूले बताउनु भएको छ, शास्त्रमा पनि ती कुराहरू प्रमाणित छन्। त्यसले गर्दा बोल्दा कसैको मन दुख्यो भने त कति पाप लाग्छ भने हत्या हिंसाले कति हुन्छ यो मैले यहाँबाट वर्णन गर्नै पर्दैन, सबै बुझ्ने नै हुनुहुन्छ। त्यसैले हत्या हिंसा गर्नु हुँदैन। अब आहार व्यवहार गर्ने क्रमलाई पनि हेर्नु मिलाउनुपर्छ है, शरीर चाहिँ शरीरकै किसिममा लानुपर्छ। अब यसो विचार गर्दा अहिले वैदिक सनातन धर्म त्यस्तो शक्तिशाली, त्यस्तो महत्त्वपूर्ण धर्म जसले यो श्रावण महिनालाई साग नखानु भनेर बताइएको छ, होइन। यदि तन्दुरुस्त रहने हो भने, कुनै पनि रोग व्याधबाट हामी यदि बच्ने हो भने, अब यो वैज्ञानिक कुरा पनि छ यसमा। हामीले एउटा आध्यात्मिक धार्मिक कुरालाई त हामीले व्यापक रूपमा गरिरहेछौँ, तर दुइटै कुरालाई हेर्नुपर्छ। यो श्रावण महिनामा सागलाई वर्जित गर्यो, भाद्र महिनामा गएपछि तपाईँको दहीलाई वर्जित गरिएको छ, होइन, यो स्पष्ट हामीले बुझ्न सक्छौँ। यसपछि गएर हामी जाउँ असोजमा, असोजमा दुधलाई वर्जित गरिएको छ, दुध नखाउँ, होइन। कम्तीमा हामीले यति कुराहरूलाई मात्र हामीले यो वर्ष बारेर हेरौँ न, यो वर्ष यी कुराहरूलाई हामीले धारण गरौँ न, होइन। धर्म नै धारण हो। यति कुराहरूलाई हामीले यदि धारण गऱ्यौँ भने यही वर्ष हामीले रिजल्ट प्राप्त गर्छौँ। र यसै गरी म पुगेँ कार्तिकमा।
कार्तिकमा अब
अब कार्तिकमा हामीले दाललाई ग्रहण नगरौँ भनेर बताइएको छ, होइन। कम्तीमा यी चारवटा कुरा, चतुर्मास भनेको यही हो।
भनेपछि हामी सुरुमा आज साउनभरि सागको प्रयोग नगरौँ, होइन, साग नखाउँ।
कम्तीमा आजबाट सागको प्रयोग नगरौँ, नखाउँ,
अब अर्को हामी गएर भदौ जान्छौँ, दहीको प्रयोग नगरौँ, असोजमा दुधको प्रयोग नगरौँ, कार्तिकमा गएर दालको प्रयोग नगरौँ।
दही नखाउँ, नगरौँ, हामी दुधको प्रयोग नगरौँ, हामी दालको प्रयोग नगरौँ।
यति मात्र गऱ्यौँ भने चतुर्मासको फल प्राप्ति हुन्छ।
शुभारम्भ गरौँ, किन यो वर्ष शुभारम्भ गरौँ।
शुभारम्भ गरौँ। हजुर,
धर्म भनेको धारण योग्य चिज हो, वस्तु हो। धर्म भनेको हामीले केही गर्ने बित्तिकै मेरो घरको व्यवहार मिल्नु पर्यो, मैले गर्न आँटेको मेरो चाहिँ कार्यहरू सिद्धि हुनु पर्यो, मलाई लागेको रोगहरू पूर्ण हुनु पर्यो, मैले एउटा पूजा गर्ने बित्तिकै, मैले एउटा केही भगवानको आराधना गर्ने बित्तिकै मेरो छप्पर फार हुनु पर्यो भन्ने जो मानसिकता सोसाइटीमा छ, समाजमा छ, यसलाई चिर्नका निमित्त कसैले पनि गरिदिने होइन, स्वयंले गरौँ न सर्वप्रथम। कम्तीमा के भन्ने हो, सबै कुराहरूलाई त्याग्नुहोस् भनिएन नि। चतुर्मास यस्तो महत्त्वपूर्ण, यी चारवटा कुरालाई त त्यागेर हेरौँ, यी चारवटा कुरालाई सिस्टममा लैजाउँ न सर्वप्रथम, त्यसपछि अरू धेरै कुराहरू हामी जोड्छौँ अझै भयो।
अर्को साल अझै बढी जाउँला।
अनि यो चार कुरालाई यदि हामीले बारिसके पश्चात केही परिवर्तन आएन भने बस गरौँला, म छु। किनभने हामीले त धारण गरेर त्यसको रिजन अब जो देखाउन सकिँदैन। अहिले भर्खर हजुरले भन्नुभयो भने के के पाइन्छ त, के के हुन्छ त भन्ने कुराहरू देखाउन सकिँदैन, तर अनुभूति गरेका कुराहरू त्यो नै अध्यात्म हो जो हामी शब्दमा उच्चारण गर्न सक्दैनौँ। वैदिक सनातन धर्म नै त्यही तत्त्व हो। त्यसकारण चतुर्मास भक्ति अनुष्ठान यस वर्ष मैले मलाई लाग्छ 2067 सालमा मैले 108 श्रीमद् भागवतको सत्सङ्कल्प गरेँ।
हजुर,
यो पनि महाकाली गङ्गामा गएर सङ्कल्प गरेँ ताकि 108वटा श्रीमद् भागवत चाहिँ म 75, त्यति बेला 75 जिल्ला थियो, अहिले 77 भयो, बढे जिल्लाहरू होइन।
बढे।
सँगसँगै मलाई मेरो अभियानलाई पनि एक दुईवटा सहजीकरण पनि भयो।
त्यसकारण 77 जिल्लामै यो चाहिँ एउटा एउटा र पुनः जिल्लालाई दोहोऱ्याउँदै 108 चाहिँ पुरा गर्नुपर्छ। जीवनमा श्रीमद् भागवत भन्दा अर्को ग्रन्थ यदि समाज रूपान्तरण गर्ने हो भने, समाजमा केही परिवर्तन कार्यहरू गर्ने हो भने श्रीमद् भागवत भन्दा अर्को ग्रन्थ शक्तिशाली ग्रन्थ छैन, जहाँ शक्तिका कुराहरू छन्, जहाँ हामीले समाज कसरी रूपान्तरण गर्ने होइन, यी कुराहरू जस्तो रामायणमा जसरी घर कसरी बनाउने, घरलाई घर कसरी बनाउने भन्ने कुराहरू रामायणमा हामी प्राप्त गर्न सक्छौँ। एउटा घरलाई कसरी सजाउने, घरभित्रको वातावरणहरूलाई कसरी मिलाउने भने श्रीमद् भागवतले चाहिँ घर पनि मिलाउने काम गर्छ। जस्तै 18 पुराणको राजाको रूपमा श्रीमद् भागवतलाई मानिन्छ, 17 पुराण भन्दा माथि 18 पुराण। त्यस कारणले यो वैदिक सनातन धर्मभित्र विशेष गरी त्यो 108 को सङ्कल्प पश्चात मैले पितृमुक्ति ज्ञान महायज्ञ भनेर फेरि अर्को अभियान जोडेँ। 16 श्राद्धको समयमा सबै पितृहरूलाई स्मरण गरेर 16 दिनसम्म कुनै न कुनै तीर्थहरूमा, घाटहरूमा जहाँ हाम्रा माता पिताहरू अथवा आफन्तजनहरूलाई लगेर सद्गति अथवा दाह संस्कार गरियो, उक्त स्थानमा गएर नै साधना गरौँ, त्यहाँ नै गएर कम्तीमा उहाँहरूको स्मरण गरौँ। त्यहाँ गएर स्मरण गर्दाको मन मस्तिष्क किन त हजुरले हामीले जति पनि यहाँ बाहिर समाजमा गर्छौँ, यसो पशुपतिको पारिपट्टि बागमतीको यसो पारी गइयो भने जीवन तुरुन्तै तत्कालै चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यहाँ बसुन्जेलसम्म के रहेछ र जीवन होइन?
के रहेछ होला जीवन हैन?
यो सबैले, मैले मात्र होइन, जति पनि भक्त सज्जनवृन्दहरूले यो अनुभूति गर्नुभएकै छ।
त्यो पार्कमा गएर यसो बस्यो हैन, ती चितामा जलेका शवहरू हेऱ्यो हैन, तेरो मेरो हैन, लोभ लालच यसो गरेँ, के रहेछ र जिन्दगी भने त्यहाँ गएपछि त्यो अनुभूति चाहिँ हुन्छ।
हो, सबहरू हेर्नुहोस् त, मैले यति गरेँ, साँच्चै नै मैले त्यही जोड्न खोजेँ, ताकि मानिसको यति छिटो परिवर्तन हुन्छ भनेपछि त यो कुरालाई हामीले अध्यात्ममा जोड्नु पर्यो। आखिरी परिवर्तन त हुँदो रहेछ नि त। पशुपतिको पारिपट्टि जाँदा परिवर्तन हुन्छ भने अरू कुरामा हामीले चाहँदा परिवर्तन किन हुँदैन? हामीभित्र त केमिकलै केमिकलले भरिपूर्ण रहेको शरीर त हो नि,
यसमा केही परिवर्तन गर्न सकिएला। जस्तो गुरुवर, अब जस्तो यहाँले भने जस्तै अहिले कतिौँ यहाँहरूको यो अनुष्ठानको भागवत कतिौँ भयो?
के सकिला? म जोड्दै थिएँ, अहिले 69 अनुष्ठानमा म अहिले रहेको छु। 69 पुरा भइसकेको छ। मलाई लाग्छ 56 जिल्लाभन्दा बढी जिल्लाहरू हामीले पार गऱ्यौँ र यो निरन्तर आफ्नो अभियान चलाउँदै आउने क्रममा एउटा पितृमुक्ति ज्ञान महायज्ञको शुभारम्भ गऱ्यौँ र बिचमा केही कुराहरू जोडिए ताकि यो पितृमुक्तिको कार्यक्रम चाहिँ अथवा यो अनुष्ठान चाहिँ सङ्कल्पको रूपमा 10-8वटा मैले सम्पन्न गरिसकेका थिएँ र बिचमा केही समस्याहरू आए। यो पितृमुक्ति ज्ञान महायज्ञ हुन सक्दैन अथवा यो समयमा चाहिँ भागवतको यसरी यो घाटमा भन्ने कुराहरू पनि केही उठेपछि मैले यी क्रमहरूलाई विद्वानहरूसँग अथवा शास्त्रसँग सम्मत भएर मात्रै कार्य गर्नुपर्छ। केही नजानेर गरियो भने त्यसको प्रायश्चित पनि हाम्रो वैदिक सनातन धर्ममा छ। नजानेर थाहा नपाएर गरिएका गल्तीहरूलाई भगवानको पनि त्यो हामीले शास्त्रमा पनि त्यो कुरा प्राप्त गर्छौँ, गुरुवर्गहरूले हामीलाई जानकारी गराउनु भएको छ। नजानेर गरिएका गल्तीहरूलाई प्रायश्चित गर्दाखेरि त्यसबाट छुटकारा मिल्छ। तर जान्दा जान्दै पनि यदि हामीले गल्ती गऱ्यौँ भने वैदिक सनातन धर्मभित्र चाहिँ त्यो सम्भव छैन। त्यसको चाहिँ हामीले यो कलियुग हो, कलियुग भनेर मानिसहरूले चाहिँ सजिलो क्या, आफू बच्नका लागि युगलाई दोष दिने चलन छ। तर संसारमा सबैभन्दा मनुष्य चोला प्राप्त यदि कलियुगमा हुन्छ भने त्यो सबैभन्दा ठुलो पुण्य हो। चतुर्मासमा यो कुरा बताइएको छ। चतुर्मासमा 4 महिनासम्म अनुष्ठान गर्नका निमित्त यो मनुष्य चोला जो प्राप्त भयो भने सबैभन्दा ठुलो जित, सबभन्दा ठुलो प्राप्ति हामीले मनुष्य चोला प्राप्ति गर्नु नै सबैभन्दा ठुलो कुरा हो। किनभने म यहीँ जोड्न चाहन्छु, नारद होइन, नारद मुनिको प्रसङ्गहरू त हामी सबैलाई थाहा नै छ होइन।
हजुर।
नारद दासीका पुत्र हुनुहुन्थ्यो अघिल्लो योनिमा होइन।
हजुर।
दासीका पुत्र उहाँले चतुर्मास 4 महिनाको चतुर्मास कार्यको अनुष्ठानको प्रभावले उहाँले नारद भएर नारद मुनिको त्यो जीवनलाई फेरि प्राप्त गर्नुभयो। सामान्यभन्दा सामान्य दासीका पुत्रमा रहनुभएका नारदले पनि चतुर्मासकै प्रभावबाट नारद भएर भगवानको सारा हरेक कार्यमा कस्तोसम्म कार्य भयो। वेदव्यासजीले 17वटा पुराणको रचना गर्नुभयो, 17 पुराणको रचना भयो, शान्ति मिलेन।
हजुर।
यति ठुला ठुला ग्रन्थहरूको रचना गर्नुभयो, महाभारत जस्ता ग्रन्थहरूको रचना गर्नुभयो, तर उहाँलाई शान्ति मिलेन। शान्ति नमिलेपछि सरस्वती नदीको तटमा भौतारिएर दुखी मुद्रामा बसिरहनुभएका नारद मुनिलाई, वेदव्यासजीलाई नारद मुनि यसो घुम्दै आउने क्रममा त्यहाँ संयोग भयो, त्यहाँ भेटवार्ता भयो। भेटवार्ता हुँदै गर्दा यत्र पुराणको रचना गर्नुभयो, हे वेदव्यासजी, आज हजुरको मुद्रा यति अन्धकार छ, यति दुखी मुद्रामा मैले देखेको छु, होइन हजुरलाई पनि यति धेरै दुःख, यत्रो 17 पुराणको रचना गर्नुभयो, किन यति धेरै दुखी हुनुहुन्छ भन्नुभन्दा वेदव्यासजीले भन्नुभएको छ, मैले यति ठुलो रचना गरेँ, यति धेरै शास्त्रहरू, यति धेरै 17 त पुराणै रचना गरेँ, उपनिषदहरू यति धेरै, तर मलाई शान्ति छैन नारद भनेर भन्नुभयो। मुसुक्क हाँसेर नारद मुनिले भन्नुभयो, शान्ति कसरी हुन्छ? जहाँ चर्तुमास अथवा श्रीमद् भागवत, म दासीको पुत्र थिएँ हे नारद, अघिल्लो योनिमा म दासीको पुत्र थिएँ, दासी पनि सामान्यभन्दा सामान्य दासीको पुत्र थिएँ, तर मलाई यही भागवत र चर्तुमास अनुष्ठान, 4 महिनाको चर्तुमास अनुष्ठानको प्रभावले त्यो सुनेको थिएँ, त्यो अनुष्ठानमा म रहेको थिएँ, बसेको थिएँ। आज मैले नारद हजुरलाई यो यस्तो मार्ग निर्देश गर्न सम्म मैले पाउने अवसर मलाई प्राप्त भयो। त्यसकारण हजुरले यस्तो ग्रन्थको रचना गर्नुहोस् ताकि श्रीमद् भागवत रूपी जसले समाजलाई सबैभन्दा ठुलो भक्ति र प्रेमलाई, तपाईँले अहिलेसम्म गर्नुभएका कुनै त्यस्ता ग्रन्थहरूमा महाभारतको गर्नुभयो युद्ध बाहेक केही छ? युद्ध गर्ने, जित्ने र हार्ने भन्दा विषय त महाभारतमा छैन, तर कहाँनिर प्रेमको कुरा छ? प्रेमका कुरा, जो भक्तिका कुरा, भक्ति ज्ञान र वैराग्यले भरिपूर्ण रहेको ग्रन्थको रचना भएकै छैन, हजुरलाई कसरी शान्ति मिल्छ? त्यसकारण हजुरले त्यस्तो ग्रन्थको रचना गर्नुहोस् भनेर नारद मुनिको प्रभाव यही हो। चर्तुमासको प्रभावले दासीका पुत्र नारद भएर जन्मनुभयो। फेरि नारदले वेदव्यासजीलाई मार्ग निर्देश गर्नुभएर आज चर्तुमास हामीले गर्वका साथ सञ्चालन गर्न पाइरहेका छौँ। त्यसैले यो मैले 69औं अनुष्ठानहरू सम्पन्न गर्दै गर्दा देशका विभिन्न क्षेत्रहरूमा, देशका विभिन्न स्थानहरूमा, तपाईँहरूकै काखमा, तपाईँहरूकै माझमा, तपाईँहरूसँगै रहेर हामीले यति धेरै कार्यहरू गऱ्यौँ। तपाईँहरूकै साथ सहयोग, तपाईँहरूकै आशीर्वाद, सन्त महाराज गुरुजनहरूको आशीर्वादको प्रतीक नै हामीले धार्मिक जागरण गरिरहेका छौँ।
जस्तो गुरुदेव यहाँले भन्नुभयो होइन, भागवतमा त विशेष गरी भगवान श्री कृष्णले कलीमा मनुष्यले गर्ने सबैभन्दा ठुलो चिज भनेको भगवान कहीँ छन् भने त्यही भागवतमा छ भनेर भगवान श्रीकृष्णका प्रसङ्ग पनि आउँछन्। कृष्ण भन्ने बित्तिकै माया, प्रेम, अब यहाँकै भाषा लिएँ भने विभिन्न पर्यायवाची नै भन्दा भगवान श्रीकृष्णको महिमा पनि त्यहाँ देखिन्छ। उनले गरेका चर्ती कलाहरू विभिन्न किसिमका पनि हामीले श्रवण गर्ने अवसर पाउँछौँ। यो श्रीमद् भागवत महापुराण लागिरहेको हुन्छ विभिन्न ठाउँमा, यहाँहरू त देशव्यापी रूपमा होइन हिँड्नुहुन्छ। 79वटा भनेको सामान्य छैन। यो बिचमा चाहिँ कति किसिमका विकास कार्यहरू भए के छ?
यसो छ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ म यहाँ जोड्न के चाहन्छु भने, मैले अघि पनि भने, अध्यात्ममा देखाउन नमिल्ने कुराहरू धेरै हुन्छ। सरसर्ती हेर्दा यसलाई चाहिँ म यहाँबाट त्यति धेरै मैले ठुलो कर्म गरेँ, काम गरेँ जस्तो मलाई लाग्दैन। म त्यो कुरालाई जोड्न चाहन्न, तर पनि अघि हजुरले विषय उठाउनुभयो, मैले भन्नै पर्छ। हामीले स्कुल, कलेज, मठ मन्दिर, विशेष गरी मेरो ज्येष्ठ नागरिकहरूमा र मठ मन्दिरहरूमै बढी म नेपालमा दौडिरहेको हुन्छु, किन त्यसको त्यो धरोहर, त्यो क्षेत्रको चाहिँ संरक्षण गर्न र त्यसको जागरण गर्न आवश्यक छ। स्कुल
जस्तो यहाँ मैले अलिकति जोडेँ, यही बिचमा अनुराधा शास्त्री, हामीले आज यति चर्चा गरिरहँदा विदुषी अनुराधा शास्त्रीको नाम लिएनौँ अथवा उहाँको बारेमा चाहिँ हामीले चर्चा गरेनौँ भने अधुरै रहन्छ।
हो हो
धेरै दर्शकहरूलाई लाग्दा अनुराधा शास्त्री धेरैले चिन्नु पनि हुन्छ र केहीले चिन्नु हुँदैन भने उहाँ नेपाल संस्कृत विश्वविद्यालयबाट नेपाल टपर पनि हुनुहुन्छ।
हो हो हो।
उहाँले सुवर्ण पदक प्राप्त गर्नुभएको छ, विद्वान हुनुहुन्छ होइन। भविष्यका दिनमा हामीले अझ आचार्यको रूपमा पनि लिएर, त्योभन्दा अगाडिको रूपमा पनि लिएर उहाँलाई ग्रहण गर्न सक्छौँ। ती विदुषीको साथ र सहयोगले यहाँले 79वटा यहाँको सङ्कल्प जुन यात्रा छ 108 79मा पुगिसक्नु भएको छ होला। यही आउने महाशिवरात्रिको सेरोफेरोमा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले तयारी गरेको छ। हामीले विदुषी अनुराधा शास्त्रीको मुखारविन्दबाट उहाँबाट कथा परायण गर्ने दृढ सङ्कल्पका साथ अघि बढिरहेका छौँ। दर्शकहरूलाई आग्रह छ, हामी त्यो अनुष्ठानको विशेष रूपमा चर्चा गर्नेछौँ। भदौबाट प्रचार प्रसार रहनेछ, तपाईँको दैलोहरूमा आइपुग्छौँ, हरेकका घरहरूमा निमन्त्रणा पुर्याउने सङ्कल्पका साथ तयारी गरिरहेका छौँ। विदुषी अनुराधा शास्त्रीलाई लिएर यो 108मा एउटा इट्टा हामीले पनि थपाउन भन्ने सङ्कल्प छ होइन? त्यसका लागि विदुषी अनुराधा शास्त्री कस्तो व्यक्तित्व हुनुहुन्छ?
अत्यन्तै महत्त्वपूर्ण विषय यहाँले उठाइबक्सेको छ। विशेष त मलाई पनि थाहा नभएको आजै हजुरले यहाँबाट जो गर्दा म एकदमै खुसी भएको छु। विश्व हिन्दू युवा सङ्घको जो एउटा जागरण र सँगसँगै सागर थापा एउटा व्यक्ति, हामीले आज सागर थापा दाई भनेर हामीले चिन्छौँ, तर सागर थापाले धर्म संस्कार र संस्कृतिलाई नेपालमा जागरण गर्नका निमित्त खेल्नुभएको भूमिका त्यो अजर छ, त्यो अमर छ। सागर थापा, मुमुक्षु उद्धव एक दिन नरहन सक्छ, तर हामीले गरेका कृतिहरू भने, हामीले गरेका केही राम्रा कामहरू भने त्यो अजर र अमर रहन सक्छ। त्यसकारण तपाईँहरूले उठाउनु भएको, गर्न खोज्नुभएका यी कार्यहरूप्रति म एकदमै सबैभन्दा पहिला साधुवाद, तपाईँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले जान्नुपर्ने कुरा के हो भने 2067 साल श्रावण महिनाको 2 गते मैले महाकाली गङ्गामा सङ्कल्प गर्दै गर्दा मेरो अनुष्ठान भनेकै मातृशक्तिबाट 108वटा यज्ञ सम्पन्न गर्ने, मातृशक्तिलाई ब्यासमा राखेर। कस्तो बेलामा भन्दा जति बेला मातृशक्तिहरूले कथा गर्नु हुँदैन, धर्म संस्कृतिका कार्यहरूमा अगाडि बढ्नु हुँदैन, होइन? अनि मलाई पनि के लाग्थ्यो भने यसो हेर्छु, म आफ्नो अभियानमा थिएँ, म धार्मिक कथाहरू गर्थेँ, विभिन्न धार्मिक कार्यहरू बाल्यकालदेखि नै मेरो जागरण हो, सो गरिराख्थेँ। थोरै पनि समय हुँदा म अध्यात्ममै थिएँ। यसो हेरेँ मैले ठुला ठुला नेताहरू, आज देश चलाउने भन्नेवालाहरू भाषण गर्दाखेरि ती मातृशक्तिहरूलाई नै बढी फोकस गरेको पाउँथे। भाषण गर्दाखेरि मातृशक्तिका कुराहरू धेरैभन्दा धेरै गुन्जेमान गर्ने, मानव भोट माग्ने, ती आमाहरूलाई नै फुरुक्क बनाउने चलन। त्यसपछि यसो हेरेँ कथा गर्दाखेरि व्यास गुरुहरूले पनि आमाहरू 100% हुनुहुन्छ, आमाहरू चाहिँ उच्च स्थानमा हुनुहुन्छ, आमा बिनाको यो जगत पृथ्वीलाई पनि आमा भनिन्छ, आमा भन्दा माथि अर्को तत्त्व छैन। तर कार्यान्वयनमा हामीले देख्न पाएनौँ। मलाई मनमा के लाग्यो भने एउटा क्रान्ति गर्नै पर्छ। श्रद्धेय स्वामीजी महाराज, मुक्तिनाथ बाबा, आज संसारमा यदि छोरी मान्छे मतलब मातृशक्तिहरू कथाभ्यास हुनुमा र नेपालमा, विशेष गरी नेपालमा यो मातृशक्तिहरूलाई संरक्षण गर्ने अथवा अगाडि बढाउने यदि प्रेरणाको स्रोत हुनुहुन्छ भने म एकदमै गर्वले यो साँच्चीकै र सत्य कुरालाई वास्तविक रूपमा श्रद्धेय स्वामीजीको नै आशीर्वाद छ।
स्वामी कमलनारायणाचार्यजी महाराज।
हो, उहाँले आज होइन, त्यति बेला नै कन्या, मेरो अभियानभन्दा पनि धेरै अगाडिदेखि, मैले ठ्याक्कै यति वर्षदेखि भन्न सकिनँ, तर मेरो अभियानभन्दा निकै वर्ष अगाडिदेखि नै नेपालमा कन्या गुरुकुलको स्थापना गर्नुभयो। जो कन्या गुरुकुलको स्थापना नै सजिलो थिएन, ठुलो त्यति बेलाको समयमा उहाँले त्यो गर्नुभयो। त्यस पछाडि धेरै, जस्तो अहिले अनुराधाजीको हजुरले कुरा गर्नुभयो, योभन्दा अगाडि यशोदा माताजी जसले अहिले पनि धार्मिक जागरणमा निकै त्यति नै प्रभाव गरिरहनु भएको छ। त्योभन्दा अगाडि हाम्रो सबिना नेपाल, उहाँको पनि यो मेरो अभियानमा जोडिनु भएको छ, उहाँको पनि त्यति नै ठुलो। र त्यहाँभन्दा पनि अगाडि रमा ढकाल, जसले चाहिँ मेरो अभियानको 32औं अनुष्ठान, 32वटा अनुष्ठान उहाँले गर्नुभयो नेपालमा। र यी सबै जति पनि मैले अहिले चर्चा गरिरहेको छु, कुरा गरिरहेको छु, सबै श्रद्धेय स्वामीजी महाराजको गुरुकुलबाट नै, गुरुकुल शिक्षाबाट नै प्रभावित र प्रेरणाको स्रोतहरू हुनुहुन्छ। र अरू पनि जति पनि हामीले यदि नेपालमा हेर्छौँ, देख्छौँ भने कन्या गुरुकुल अथवा स्वामीजी महाराजको प्रेरणाको स्रोतबाट नै नेपालमा जति पनि कन्याहरूले अथवा मातृशक्तिमा चाहिँ कथा प्रवचनको कृपा रहेको म यहाँहरूलाई स्पष्ट गराउन चाहन्छु। र अर्को कुरा, क्रमशः 32वटा अनुष्ठान रमा ढकालजीले गर्नुभयो, त्यसपछि केही अनुष्ठान सबिना नेपालजीले गर्नुभयो र उहाँ वैवाहिक जीवन अब विवाह गर्नु फेरि गृहस्थमा जानु पनि त एउटा ठुलो धर्म हो हैन। त्यसले चाहिँ सृष्टिको उत्पादनदेखि लिएर हरेक कुरा, सृष्टि बचाउनेदेखि लिएर सबै कार्यहरूमा अब मेरो अनुष्ठान 108 पुरा गर्नुपर्छ, विवाह गर्न मिल्दैन भन्ने कुरा रहेन। उहाँहरूको आफ्नो आफ्नो इच्छा अनुसार रमा देवीजीले विवाह गर्नुभयो। त्यसपछि हाम्रो सबिना देवीजीको पनि लगभग विवाह बन्धनमा जोडिनु भएको छ, गृहस्थमा हुनुहुन्छ र पनि गृहस्थमा रहेर पनि धर्म संस्कार र संस्कृतिको निमित्त अहोरात्र लागिरहनु भएको छ। यसै गरी यशोदा देवीजीको पनि आफ्नो जीवन सँगै जाने क्रममा वैवाहिक जीवनमा जोडिँदै गर्दा फेरि धर्म संस्कृतिलाई पनि यति नै धेरै जागरणको रूपमा उहाँले पनि नेपालमा गरि नै रहनु भएको छ। र अहिले अनुराधा देवीजी हजुरले प्रश्न पनि गर्नुभएको छ। अनुराधा देवीजीको विषयमा सबै देवीजीहरू कोही कमी हुनुहुन्न, सबै एकदमै जागरणका निमित्त, धार्मिकताको निमित्त, अध्ययन विद्वानको निमित्त कोही कमी हुनुहुन्न। र उहाँ चाहिँ 2069-70 वाल्मीकिबाट शास्त्रीय नेपाल टप गर्नुभयो र तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूबाट विद्यापदक प्राप्त गर्न सफल व्यक्तित्व पनि हुनुहुन्छ। र सँगसँगै कथा प्रवचन र धार्मिक अब यो विद्वान अब विद्वताको रूपमा अहिले आचार्य पनि उहाँले पुरा गर्नुभएको छ। र आचार्य पनि अहिले राम्रै नतिजा र मलाई लाग्छ फेरि नेपाल टपकै स्थिति हो कि बाहिर त्यो विश्वविद्यालयले निकालिसकेको अवस्था छैन र अहिले पिएचडीको तयारीमा हुनुहुन्छ। त्यसकारण उहाँले गर्ने कथा प्रवचन अरू देवीजीहरू अहिले नेपालमा धेरै अन्य देवीजीहरू पनि जति पनि हुनुहुन्छ उहाँहरू सबै ठिक छ, राम्रो छ। मैले सबैलाई सम्मान गर्नुपर्छ, सबै देवीजीहरूलाई मैले धेरै सम्मान गर्छु, किनभने म नेपालमा मातृशक्तिहरूलाई ब्यासमा राखेर 108 पुरा गरौँ भन्ने सङ्कल्पकर्ताले कसैलाई भेद गरेर छुट्याएर उहाँको यो भनेर भन्न सक्ने अवस्था भने बिल्कुल छैन।
त्यस्तो अहिलेकै क्रममा पनि यतिखेर हामीले नाम लियौँ भने भागवत मञ्जरी राधिका दासीजी होइन, यतिखेर अन्तर्राष्ट्रिय भागवत वाचिका देवी प्रतिभाजी, यस्ता व्यक्तित्वहरू पनि हाम्रो बिचमा हुनुहुन्छ।
हो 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 हो
यतिखेर नाम लिँदा हामीले नाम छुटाउनुहुन्न, अर्का व्यक्तित्व पनि हुनुहुन्थ्यो जो घिमिरे, तारा घिमिरेजी होइन, उहाँको नाम छुटायौँ भने पनि अधुरो रहन्छ।
उहाँको त एकदमै एकदमै
महिला वाचिकाहरूमा व्यासमा बस्ने व्यासाचार्यमा उहाँको नाम अधुरो रहन्छ।
एकदमै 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 हो
अहिले देवघाटमा उहाँको एक किसिमको कर्म गरिरहनु भएको छ।
हो हो
हामीले यति भनिरहँदा यति धेरै महिला वक्ताहरूका कुराहरू छन् होइन, यदा कदा महिला वक्ताले सङ्कल्प भएको भागवत भनिनु हुँदैन भन्ने कुरा पनि व्यास सम्मेलनमा उठेको थियो, कथा व्यासहरूको सम्मेलनमा उठेको थियो।
हो हो हो
अनि त्यही नै हुने अवस्था महिला कथा व्यासहरूले भन्नुभएको थियो, उसमै गुरुकुल बन्द गर न, हामीलाई किन पढाउँछौ त, पढाएपछि उत्पादन हुन्छ, उत्पादन भएपछि हामीले पनि व्यास प्रयोग गर्ने कि यो गलत थियो त भन्ने प्रश्न गर्दा तत्काल रहनुभएका गुरुहरूले जवाफ दिन सक्नु भएन, नतमस्तक रहेर त्यसको कुनै निष्कर्ष पनि निस्किएन।
हो।
भनेपछि किन महिलाहरूले व्यासमा बसेर भागवतमा सङ्कल्प गर्न मिल्दैन?
यस्तो छ, अब सबैभन्दा महत्त्वपूर्ण कुरा के के कुराहरूलाई हामीले बुझ्नै पर्छ, धार्मिक नियम नीतिलाई हामीले धारण गर्नै पर्छ। मातृशक्ति आमाहरूबाट सत्सङ्गहरू, कथाहरू, प्रवचनहरू सबै कुराहरू हुन सक्छ। मैले अघि पनि जोडेँ, स्वामीजी महाराजले त्यति बेला त्यो कष्टकर कन्या गुरुकुलको शुभारम्भ गर्नुभयो। सञ्चालन हुँदै आउने क्रममा आज त धेरै ठुला ठुला गुरु महाराजहरूले कन्या गुरुकुलकै स्थापना गरिसक्नु भएको छ, धेरै कन्या गुरुकुलहरू सञ्चालनमा छ। दुःख कहाँ लाग्छ भने यता कन्या गुरुकुल सञ्चालन हजुरले अहिले उठाउनु भएको कुरा त्यहाँ पनि मलाई मनमा कता कता छटपट चलिरहेको विषय यही थियो, किनभने यता कन्या गुरुकुलको स्थापना गरिएको छ, सारा कन्याहरूलाई चाहिँ धर्म संस्कार र संस्कृतिको विषयमा हामी कन्या गुरुकुलबाटै उहाँहरूलाई अध्ययन गरिरहेका छौँ होइन। अनि फेरि यता हामी मातृशक्तिहरूले कथा गर्नु हुँदैन, व्यासमा बस्नु हुँदैन, अथवा यो सङ्कल्प गर्नु, यो विभिन्न कुराहरू हुँदैन भनेर भन्दै गर्दा ती मातृशक्तिहरूले गर्ने के? उहाँहरूको त जीवनमा त एउटा यसो सरसर्ती हेर्दा डाक्टर बन्ने मातृशक्तिहरू त्यहाँ हुन सक्नुहुन्छ, त्यहाँ इन्जिनियर बन्ने पनि हुन सक्नुहुन्थ्यो, त्यहाँ आइटीका पनि बन्न सक्नुहुन्थ्यो होला, अरू के के क्षेत्र चल्ने हुन्थ्यो चल्नेमा चल्न सक्थ्यो नि त। तर धर्म संस्कृतिको कारणले त भोलि बिहान उहाँहरूले ला म त कस्तो बर्बाद भएछु, मेरो समय त बर्बादै भयो, मैले त यस्तोतिर आएर गरेछु, म त यस्तो हुन्थेँ उस्तो हुन्थेँ, उहाँहरूको मनमा हुन त वैदिक सनातन धर्म त्यस्तो हो जो चाहिँ यस्तो हुनु पाए उस्तो हुनु पाए भन्नेतिर त होइन, यसलाई चाहिँ जीवनलाई कसरी धन्य बनाउने भन्ने भित्र नै कुरा हो। संस्कार संस्कृति भएकाहरूलाई त्यति ठुलो छटपटाहट त हुँदैन, र पनि कहिलेकाहीँ कोही कसैलाई त्यो हुन सक्ला। त्यस किसिमले वैदिक सनातन यो वेदशास्त्र अथवा धर्म गुरुकुल अध्ययन गरेर नै अगाडि बढ्ने मातृशक्तिहरूले वेद व्यास के अरे व्यासमा बसेर कथा प्रवचनहरू गर्न मिल्ने। अब एउटा कुरा अलिकति समस्या कहाँनिर यो मासिक धर्म अलिकति कुरा उठ्छ भने अहिले काहीँ पनि सोच होइन, मातृशक्तिको अन्त काहीँ पनि सोच छैन। एउटा मासिक धर्मसँग अलिकति मान्छेहरूलाई डर लागेको स्वाभाविक कुरा हो, त्यो मान्नुपर्छ, त्यसलाई बार्नुपर्छ। अब त्यो पनि विषय कस्तो हुन्छ भने त्यो उहाँहरूको नितान्त व्यक्तिगत मामला हो, व्यक्तिगत विषय हो, सबैलाई थाहा छ। जसले गुरुकुल बसेर र जसले कथा भन्ने सम्मको योग्यतामा पुग्नुहुन्छ उहाँले त्यसलाई बार्नुपर्छ र त्यसलाई नियममा लानुपर्छ भन्ने कुरो कसैले सिकाउनु पर्दैन। पहिलो संस्कार नै मातृशक्तिको त्यहाँबाट सुरु भएको हुन्छ। त्यस कारणले यसलाई त्यति ठुलो विषय बनाउनुपर्छ जस्तो लाग्दैन, उहाँहरूले त्यो समय बचाउने। अर्को कुरा अब अलिकति केही कुराहरू छन् जस्तो संस्कार कर्म गरेपछि मात्र गरिने सङ्कल्पहरू हुनसक्छ। कर्मकाण्डका केही विषयहरू छन् जो जनै धारण गरेर मात्रै गर्नुपर्ने, शिखाहरू हुनुपर्ने, नियम छ, नीति छ।
पर्ने हुन सक्छ।
ती केही केही कार्यहरू छन् जस्तै श्रीमद् भागवतको पाठ पारायण गर्नेलाई प्रमुख वाचक भन्नुपर्ने हो। भारततिर हामी गयौँ भने जसले पाठ पारायण गर्नुहुन्छ उहाँलाई प्रमुख वाचक भनेर बुझिन्छ। पाठ पारायण कठिनाइपूर्ण कार्य हो, पाठ पारायण गरेर नै पूर्णतया हुने हो। व्याख्या गर्नलाई त्यति ठुलो विषय मानिँदैन। व्याख्या गर्नु नेपालीमा रमाइला चुट्किला अथवा मनपर्ने भर्खर कसैलाई मन बिझ्ने खालका शब्द उच्चारण गर्नु नै हामी भागवतका अथवा विद्वान हो भनेर भनिन्छ भने हामीले अलिकति सोच्नुपर्छ। त्यो मात्रै होइन, पाठ पारायण संस्कृतमा श्लोकहरू गर्नु, संस्कृतका त्यो संस्कृतमा भएका जति पनि श्लोकहरूलाई हामीले बुलन्दको रूपमा आवाज निकालेर बाहिर जति अनुष्ठानहरूमा हामी निकाल्न सक्छौँ, जति त्यसलाई ठुलो स्वरमा विभिन्न चराचर जगतका प्राणीहरू समक्ष त्यो पुर्याउन सक्छौँ, त्यो सबैभन्दा शक्तिशाली कुरा हो। त्यसैले यी केही केही कुरा जस्तो उपव्यास भएर पाठ पारायण गर्नका निमित्त सङ्कल्प गर्नुपर्ने, शिखा हुनुपर्ने, त्यसपछि गुरुकुल बसेर अध्ययन गरेकै हुनुपर्ने, अध्ययन बिनाको कुनै पनि कार्यहरू कतिपय कुराहरू स्व अध्ययनले हुँदैन, गुरुकुलबाट आउनु र यही फरक छ। अब अनुराधा देवीजीमा फरक के छ भनेर तपाईँले मलाई सोध्नुभयो भने एउटा त गुरुकुलबाट आउनुभयो, अर्को अध्ययनलाई हेर्नुहुन्छ र संस्कृतका कुरा अथवा धार्मिक कुराहरूलाई हेर्नुहुन्छ भने हुन त सबैजना सबै गुरुकुलबाट जतिजना मैले अहिले मेरो अभियानमा जोडेँ उहाँहरू सबै 101 हुनुहुन्छ। र अहिले अनुराधा देवीजीले नै यो अभियानलाई साथ दिइरहनु भएको हुँदा मैले उहाँको अलिकति बढी कुरा गरेँ होला यसमा यहाँहरूले त्यसलाई भेदको रूपमा अथवा फरकको रूपमा नलेखिदिनु होला। र पनि अहिले उहाँको चर्चा गर्नुपर्दा चाहिँ एकदमै राम्रो प्रखर होइन, एकदमै कथा प्रवचनमा पनि त्यति नै राम्रो उहाँको छ। र अहिले चर्तुमास अनुष्ठान हामीले दुई ठाउँमा हिजोबाट दुई ठाउँमा शुभारम्भ भएको छ। एउटा त गोदावरी अत्यन्तै ऐतिहासिक गोदावरी गङ्गाको कुण्डको नजिकै रहेको राम मन्दिर, जहाँ चाहिँ नहर भनिन्छ, गोदावरी 3 नम्बर वडा नम्बर 3 नम्बर वडाको नहर अलिकति तल बस पार्कबाट हामी राइट लेफ्टतिर लिगेर थोरै तल गएपछि हाराहारी 100 मिटर हामी यसो तल झरेपछि त्यहाँ नहर भन्छ।
कुण्डकै छेउमा
नहरमा रहेको राम मन्दिरमा बिहान 11 बजेदेखि 1 बजेसम्म त्यहाँ कथा सुन्न सकिन्छ देवीजीको। म यहाँहरू सम्पूर्ण सबै जति पनि रहनुभएको छ यहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। द्वादशीमा हुँदैन, लगायत अन्य दिनमा चाहिँ यसपालि श्रीमद् देवी भागवतको आरम्भ भइरहेको छ। यहाँहरूलाई गोदावरी आसपास रहनुहुनेले त्यहाँनिर आनन्द लिन सक्नुहुन्छ। र फेरि गोदावरी नगरपालिकाकै 13 नम्बर वडा झरुवा राशि वज्रबाराही र सन्तानेश्वर गोदावरीको बिचमा रहेको भागवत सेवा धाम, त्यो दासले नै आजसम्म सेवा गर्दै आएको भागवत सेवा धाममा नजिकै रहेको पोखरीटार झरुवा राशि भनिन्छ, त्यस क्षेत्रमा तारकेश्वर मन्दिर जहाँ चाहिँ ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण भएको छ। हुन त मैले यो गरेँ भनेर भन्न नमिल्ने हो, भन्नु मन पनि लाग्दैन।
होइन, आफूले गरेको कर्म भन्दा पनि त्यो त्यहाँ भएको कुरो बताइदिँदै हुनुहुन्छ।
हो हो, गर्वले भन्नुपर्छ, मलाई खुसी लाग्छ। ती दुईवटै भवन जहाँ अहिले राम मन्दिरको 3 नम्बरमा रहेको राम मन्दिरमा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र 3 तले निर्माण भएको छ, त्यो दासको अभियानको एउटा अनुष्ठानको प्रतीक हो। आज गर्व लाग्छ त्यही ठाउँमा चर्तुमास चलेको छ। र अर्को मेरो अभियानको 58औं अनुष्ठान आफ्नै आश्रम नजिकै रहेको ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र तारकेश्वर मन्दिरको परिसरमा छ, त्यहाँ पनि हिजोबाट चतुर्मासको शुभारम्भ भएको छ। त्यहाँ पनि 3 तले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र निर्माण भएको छ। त्यो मेरो अभियानको 58औं अनुष्ठानको प्रतीकको रूपमा मैले दुईटा कुरा यहाँ देखाएँ। र अर्को मैले गरेका, मैले त नभनौँ, हामीले गरेको, हामी सबै मिलेर गरेका धेरै अनुष्ठानहरू नेपालभरि छन्, ती सबै ठाउँमा कार्य सम्पन्न भएको छ। र विशेष गरी ज्येष्ठ नागरिक र मैले यो आश्रमहरू, यसरी धर्मशालाहरू र वैदिक सनातन धर्मको जागरणका निमित्त हुने कार्यहरू नै धेरै ठाउँमा गरिएको छ। र धेरै
जस्तो पनौतीमा आकाश विनायक हैन, उभिएका गणेश, त्यो निर्माणको पनि श्रेय चाहिँ अनुराधा शास्त्रीलाई जान्छ।
हो, हजुर,
त्यही भागवतको हैन शेष रकमले नै त्यो निर्माण भयो।
हो हो बनेको हो,
पनि चाहिँ हामी अन्तिममा पनि छौँ। आज धेरै यो बखान गर्न थाल्यौँ भने त अनुराधाजीको त कति हुन्छ कति हैन। अब श्रवण गरौँला महाशिवरात्रिकै सेरोफेरोमा हामीले विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति र सकल नेपालका सञ्चार मिडियाहरूको एउटा टिम छ।
हो
त्यो मिडिया, धेरै मिडिया हाउसहरू मिलेर, धेरै मिडियाकर्मीहरू मिलेर एकपटक अनुष्ठान हामी पनि लगाउन, सञ्चारकर्मीहरूले हामीले पनि कर्म गरौँ न, एकपटक जागरण हामीले पनि दिउँ न भनेर हामी सञ्चारकर्मीहरूको बिचमा एउटा चर्चा छ।
हो।
युवा सङ्घ चाहिँ त्यसको एउटा सारथीको रूपमा अगाडि बढ्दैछ। गुरुदेवको पनि सदास्त रहोस्। हामीले एउटा इट्टा थप्ने हाम्रो चाहना छ, पक्कै त्यसमा भेट्ने बाचा गर्छौँ हामी। र अन्त्यमा छौँ, समयले हामीलाई डाँडा काटिसक्यो। अन्त्यमा के भन्नुहुन्छ गुरुदेव?
सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले चतुर्मासको प्रसङ्गलाई पुरा गर्नै सकेको छुइनँ, किन चतुर्मास धेरै लामो छ। तपाईँले कुरा उठाउनुभयो चतुर्मासको, बिचमा हामी मेरो अभियानतिर पनि हामी जोडियौँ। निरन्तरता चतुर्मास भक्ति अनुष्ठानको समय छ। चारवटा कुरालाई बार्नुहोस्, म आग्रह गर्न चाहन्छु। चारबाट सुरु गरौँ। स्नान गर्नुहोस्। यतिखेर चाहिँ विशेष गरी गङ्गा सरोवरहरूमा जस्तो गोदावरी कुण्डमा आग्रह गर्न चाहन्छु, स्वागत पनि गर्न चाहन्छु। म गोदावरी कुण्डमा जन्मे, गोदावरी कुण्ड, गोदावरी नगरपालिकामा जन्मेको, गोदावरी नगरपालिका 6 नम्बरको रामेश्वर अथवा टिका भैरव नजिकै जन्म भयो। र आज गोदावरी कुण्डमा यो 4 महिनासम्म सक्दा त प्रत्येक एकादशीमा, यदि त्यो भएन भने यो 4 महिनाभित्र चाहिँ गोदावरीमा आएर स्नान गर्दाको अझै ठुलो महत्त्व बताइएको छ। र सँगसँगै तपाईँहरूको आफ्नो क्षेत्रमा रहेका मठ मन्दिर तीर्थस्थलहरूमा यो 4 महिना ध्यान गर्नुहोस्, योग गर्नुहोस्, साधना गर्नुहोस्, विभिन्न खालका कार्यहरू गर्नुहोस्। र भागवत सेवाधाम जहाँ मैले सेवा दिइरहेको छु झरुवाराशी ललितपुरमा, आजबाट बृहत रूपमा अनवरत हवन हुने गर्दछ। सबैले आफ्नो नाममा त्यहाँ हवन पनि गर्नुहोस्। त्यहाँ चाहिँ कैयौँ वर्षदेखि मैले 7 वर्ष चतुर्मासको शुभारम्भ अहिले भयो, 4-7 वर्ष त्यो ठाउँमा चतुर्मास सुरु गरियो। 2075 सालमा चतुर्मासको सुरुवात गरेँ। त्योभन्दा अगाडि मातृशक्तिहरूको साथमा उहाँहरूलाई अगाडि सारेर आफ्नो सङ्कल्प 108मा शुभारम्भ गरेँ। नेपालमा यति यज्ञ अनुष्ठानहरू बढ्यो, यति जागरण भयो, अहिले 108 को सङ्कल्प लिनेहरूको भिड छ, खुसी लाग्छ। जति बेला रमेश सुवेदीजीले गर्नुभएको थियो कताकुती, उहाँ नै हुनुहुन्थ्यो अगाडि, उहाँले चाहिँ यसो पारिवारिक रूपमा विभिन्न ठाउँमा गएर निकै जागरण गर्नुभयो। त्योभन्दा पछाडि ठुलो भोल्युममा मैले आफ्नो अभियानलाई अगाडि बढाएँ भने आज त 108 खोज्नुहुन्छ भने यति धेरै छ। म सबै 108 सङ्कल्पकर्ताहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। अभियान पुरा गर्नुहोस्। सँगसँगै 2075 सालबाट मैले चतुर्मासको शुभारम्भ गरेँ। आज चतुर्मासको कुरा गर्नुहुन्छ भने ठुला ठुला कार्यक्रमहरू चलिरहेको छ।
हजुर,
चतुर्मास हेरिरहन सक्नु भएको छ तपाईँले, जस्तो विभिन्न ठाउँमा देवघाटमा चतुर्मासहरूको कार्यक्रम शुभारम्भ भयो, यता तपाईँ काठमाडौँमै पनि कयौँ ठाउँहरूमा जस्तो सुमार्गी भवनमा चतुर्मासको कार्यहरू चाहिँ हाम्रो ईश्वर कृष्ण भुर्तेल महाराजजीले शुभारम्भ गत साल, यसपालि पनि सुरु भदौबाट छ, उहाँ देवघाटमा गरिरहनु भएको छ।
गत साल गर्नुभयो।
चतुर्मासको पनि सुरुवात त भयो नि, अनि के गरियो त भनेर कसैले भन्नुभयो भने म प्रष्ट भन्छु, जागरणको सुरुवात चाहिँ जहाँ पनि मैले आफूले शुभारम्भ भए पछाडि धेरै कार्यहरू भएको देख्दा म खुसी लाग्छ। चतुर्मास पनि पुरा होस्। र सँगसँगै यति राम्रो समय मलाई बागमती टेलिभिजनमा आएर यो संवाद गर्ने अवसर सागर थापाजी हजुरले मिलाइदिनु भयो। र अर्को विश्व हिन्दू युवा सङ्घलाई म कहिले पनि भुल्न सक्दिनँ। मलाई विभिन्न समयमा सम्मान पनि गर्नुभएको छ, माया गर्नुहुन्छ, सबैभन्दा ठुलो कुरा माया गर्नुहुन्छ। कहिलेकाहीँ मनका यसो मनमा आउने त्यो परस्पर लाग्छ, मनमा कहिलेकाहीँ पारिवारिक रूपमा दाजुभाइले गर्ने सम्बन्ध जस्तो कहिलेकाहीँ मनका यसो भावनाहरू पोख्ने बेला बेलामा त्यो चलन पनि निरन्तरता छ।
हजुर हजुर
यो निरन्तरता रहि नै रहोस्। र अर्को हजुरले जो सङ्कल्प गर्नु खोज्नु भएको छ त्यसमा चाहिँ म देशैबाट आर्थिक पक्ष बिना लक्ष्मी भगवान नारायण बिना त लक्ष्मीको नै छैन। लक्ष्मी र नारायणको जति सम्बन्ध छ त्यति नै अर्थ चाहिँ महत्त्वपूर्ण हुन्छ। तर हजुरले जो सङ्कल्प गर्नु यसमा अर्थभन्दा पनि बढी जीवनलाई एकपटक धोती लगाएर, पुरुषहरूले धोती नै लगाएर कर्ता नै भएर बसेर र महिला मातृशक्तिहरूले त्यसको उपासना उहाँहरूले पनि आफ्नो नीतिमा रहेर गर्ने खालको एउटा सङ्कल्पको आरम्भ गर्नुहोस्। म त्यसमा एकदमै जहिले पनि साथमा रहन्छु।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, आज विशेष गरी हामीसँग मुमुक्षु उद्धव शर्माजी जो श्रीमद् भागवत 108 परायणको सङ्कल्पकर्ता हुनुहुन्छ, उहाँले आज हामीलाई विशेष गरी चतुर्मासको बारेमा चर्चा गर्नुभयो। हामी यही स्टुडियोमा प्रतिबद्धता गर्छौँ, केही दिनमै हामीले विदुषी अनुराधा शास्त्रीज्यूलाई पनि ल्याएर यहाँहरूको बीचमा राख्नेछौँ। चतुर्मासको महत्त्वको विषयमा हामी चर्चा र परिचय गर्नेछौँ र हामीले दृढ सङ्कल्प गरिसकेका छौँ, आउने महाशिवरात्रिको सेरोफेरोमा हामीले पनि एउटा धार्मिक अनुष्ठान गर्दैछौँ जो महाअनुष्ठानको रूपमा आउँदैछ। नेपालका सञ्चारकर्मी र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको संयुक्त प्रस्तुति रहने त्यो कार्यक्रममा आउने प्रतिबद्धता, धोती कसेर आउँछु भनेर जुन प्रतिबद्धता व्यक्त गर्नुहुन्छ उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति पनि हार्दिक नमन व्यक्त गर्दै यो कार्यक्रम के कस्तो भएको छ आफ्नो अनुकूल समयमा पनि बागमती टेलिभिजनको फेसबुक साइट, त्यसै गरी युट्युब च्यानल र विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। प्रतिक्रिया जनाइदिनु होला। भोलि बिहान भेट्ने वाचक अहिलेका कार्यक्रमबाट आजका अतिथि मुमुक्षु उद्धव शर्मा सहित म सागर पनि बिदा हुन चाहन्छु। हस्त, ओम नमः शिवाय।
हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा, हार्दिक निमन्त्रणा। मामा घर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भक्तपुरको भवन आदि निर्माण सहयोगार्थ एक युगमा एक पटक इतिहासमै पहिलो पटक यही 2081 श्रावण 1 गतेदेखि 32 गतेसम्म पशुपति क्षेत्र बनकाली काठमाडौँमा श्री मानव सेवा फाउन्डेसन नेपाल लगायत विभिन्न संस्थाहरूको संयुक्त आयोजनामा हुन गइरहेको ऐतिहासिक श्री पशुपति कोटिहोम एवं 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ 2081 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कथावाचिका श्री राधिका दाशी माताज्यू, अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाज्यू, प्रसिद्ध श्रीमद् भागवत वाचन प्रवीण पण्डित श्री दिनवन्धु पोखरेलज्यू, प्रसिद्ध श्रीराम कथावाचिका श्री चन्द्रकला सखीज्यू, यसैगरी विदुषी एवं श्रीमद् देवी भागवत वाचिका डाक्टर कान्ता भट्टराईज्यूबाट वाचन हुने ऐतिहासिक कोटिहोम महायज्ञ सँगसँगै जगतगुरु सन्त महन्त अन्य गुरुवरज्यूहरूको उपस्थिति साथै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त कलाकारहरूको बेजोड प्रस्तुति हुने इतिहासकै ठूलो कार्यक्रम भएको हुनाले सम्पूर्ण श्रद्धेय आमा बुवा दाजुभाइ दिदीबहिनी आम श्रद्धालु भक्तजनहरूमा सहभागी भई पुण्य लाभ लिनुहुनको लागि हार्दिक निमन्त्रणा गर्दछौँ। स्थान श्री पशुपति क्षेत्र काठमाडौँ। थप जानकारीको लागि 9851357015, 9851357016।